प्रस्तुत है हनुमान जी के इस अद्भुत मंत्र का 108 बार का जाप। मंत्र के मंत्र से मिलने वाले फायदों के बारे में अवश्य सुनें।
आदरणीय दर्शकवृन्द, राधे राधे। म देवराज भुसाल। म मेरो एस्ट्रो च्यानलमा आज तपाईहरुलाई साढेसाती शनिको प्रभावको बारेमा केही कुराहरू लिएर आएको छु।
जय श्री राम, जय हनुमान। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। तपाईहरु धेरै अवगत नै हुनुहुन्छ होला। साढेसाती भनिसकेपछि 7.5 वर्षको दशा अवधि रहन्छ। 2081 साल चैत्र 17 गतेबाट कुम्भ राशिमा रहेको शनि दृश्य सिद्धान्त अनुसार मीन राशिमा गोचरमा जाँदैछ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
17 गते पछाडि मीन राशिमा गइसकेपछि मकर राशि हुनुभएका जातकहरूको साढेसातीको शनिको प्रभाव समाप्त भएर जानेछ
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
र मध्य साढेसातीमा रहनुभएका कुम्भ राशिका जातकहरूको लागि अन्त्य साढेसातीको प्रभाव रहनेछ।
नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
आद्य साढेसाती भनाइको मतलब सुरुको साढेसातीको प्रभावमा रहनुभएका मीन राशिका जातकहरूको लागि मध्य साढेसातीको प्रभावमा रहनुहुनेछ र मेष राशिका जातकहरू आद्य साढेसातीको शनिको प्रभावमा रहने अवस्था हुनेछ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
यसैगरी एउटा राशिमा 2.5 वर्ष शनिको भोगकाल रहन्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
तीनटा राशिमा 2.5 वर्षको दरले 7.5 वर्षसम्म भोगकाल रहने, त्यही गोचर रहने हुँदा यसलाई साढेसाती भनेर जानिन्छ। सुरु गरौँ दर्शकवृन्द मीन राशिबाट।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
मीन राशिको जातकहरूको लागि शनि शिरमा रहनुहुनेछ यो 2.5 वर्षसम्म। त्यो भनाइको मतलब शिरमा अलिकति कर्मको अभिभारा बोक्दिन भन्दा पनि बोक्नुपर्ने समय आइदिन सक्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
चुनौतीहरू, धेरै थोरै दुःखहरू सामना गर्दिन भन्दा पनि सामना गर्ने परिस्थिति बनिदिन सक्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
शिरको भागमा अलिकति बोझ, अलिकति बिमारीको अवस्थाहरू, अनायासै टाउको दुख्दिन सक्ने समय पनि रहन्छ। धेरै थोरै जिम्मेवारी वहन गर्नुपर्ने अवस्थाबाट गुज्रिनुपर्ने हुन्छ। अनि अलिकति शरीरको, जुन तपाईँको शरीर हो त्यसमा पनि अलिकति बिमारी, थोरै आलस्यता, थोरै ढिला सुस्तीको अवस्था चाहिँ रहनुपर्ने हुनसक्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
किनकि शनि हजुरको शिरकै भागमा रहने हुँदा
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अब यी शनिलाई दुःखको कारक, अप्ठ्यारोको कारक, कर्मको कारक भनेर जानिन्छ। यही क्रमबाट तपाईँहरूको गुजारा गर्नुपर्ने अवस्था समय रहन सक्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यसपछि मध्य साढेसातीमा रहनुभएको कुम्भ राशिको जातकहरूको अन्त्य साढेसातीको प्रभाव रहने हुन्छ। त्यसको मतलब शनि तपाईँको शिरको भाग छोडेर यता दोस्रो भाव परिवारको घरमा, धनको घरमा, बाणीको घरमा विचरण गर्दै हुनुहुन्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
यो समयहरूमा तपाईँहरूको द्वितीय घरमा शनि रहनु भनेको अलिकति परिवारमा धेरै थोरै बिरामीको अवस्था, अरू पारिवारिक सदस्यहरू बिचमा थोरै बेमेलको अवस्था, सञ्चित धरोहरमा धेरै थोरै नोक्सानी उठाउनु पर्ने हो कि भन्ने रहन जान्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
र तपाईँहरूको जुन खानपिनको तौर तरिकाहरू छ अलिकति त्यसमा पनि ढिलासुस्ती हुने हो कि, बाणीको प्रभावमा अलिकति न्यूनता आइदिने हो कि, सञ्चित धनहरू थोरै नोक्सानी भएर जाने हो कि भन्ने समयक्रम चाहिँ 2.5 वर्षसम्म रहने अवस्था बनिदिन्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यसो हुँदा परिवारका सदस्यहरू बिचमा सामञ्जस्यता अलिकति बढाउनु होला। धेरै थोरै आफ्नो खानपिनका कुराहरूमा पनि तदारुकता देखाउनु होला।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
होइन भने यसले मुखको भागहरूमा अथवा समग्र शरीरमा पनि अलिकति बिमारीको अवस्था बनाइदिन सक्छ। र अब मेष राशिका जातकहरूको लागि भने आद्य साढेसातीको प्रभाव रहने भयो। त्यो भनाइको मतलब आफ्नो राशिबाट 12औं घरमा शनिको गोचर रहने भयो।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यो भनेको खर्चको घर हो। अपव्यय, अलिकति तपाईँले राम्रै भावनाले खर्च गर्दा, लगानी गर्दा पनि प्रतिफलमा न्यूनता आउन सक्ने अवस्था हो।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
धेरै थोरै तपाईँले आफूले संलग्न भएको काममा केही न केही त्यो कामै शत्रु हो कि भन्ने अवस्था पनि फेला पार्न सक्नुहुने रह्यो। अलिकति लगानी गर्दा धेरै थोरै तौर तरिकाहरू अपनाउनु होला।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
व्यापारमा हमेसा लगानी गर्नुभन्दा अगाडि अलिकति विचार गरिदिनु होला। धेरै थोरै चाहेर नचाहेर पनि हस्पिटलतिर जानुपर्ने अवस्थाहरू बनिदिन सक्छ। तपाईँ आफै बिरामी भएर अथवा परिवारको कोही सदस्यहरूको माध्यमबाट पनि, अथवा अलिकति कर्ममा विचलन आइदियो, अलि तौर तरिकाहरू मिलेन भने चाहेर नचाहेर पनि कोर्टहरूतिर, तपाईँको अड्डा अदालततिर पनि अलिकति धाउनुपर्ने अवस्था चाहिँ बनाइदिन सक्छ।
ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ओम नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
र तपाईँको निवास स्थान जहाँ बसिरहनु भएको छ त्यो स्थान छोड्नुपर्ने अवस्था पनि आइलागिदिन सक्छ मेष राशिका जातकहरूको लागि। त्यसो हुँदा अब यो कुम्भ राशि हुनेहरूको लागि अन्त्य साढे सातीको प्रभाव, मीन राशिहरूको मध्य साढे सातीको प्रभाव र मेष राशिको आद्य साढे सातीको प्रभावमा मुख्यतया यिनै नै अवस्थाहरू रहन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
तथापि यदि तपाईँको जन्मकुण्डलीमा शनि मजबुत स्थितिमा छ भने तपाईँको उतार चढाव त्यति धेरै मात्रामा रहँदैन। यहाँ जे जति उल्लेख गरिए पनि शनि अलिकति निर्बल अवस्थामा हजुरको जन्मकुण्डलीमा बसेको छ भने त अलिकति उतार चढावको मात्रा दिने अवस्था बनिदिन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
होइन भने शनि अलिकति मजबुत छ, तपाईँको शनि भाग्यस हो है, पञ्चमेश शनि छ, शनि योगकारक भएर तपाईँको राम्रो घरमा विराजमान बसेको छ भने कर्ममा चुनौती सँगसँगै सफलताको शिखरमा पनि पुर्याइदिन मद्दत पुर्याइदिन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यो कुरालाई चाहिँ विचार गर्नुपर्ने हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अब यदि शनि अलिकति निर्बलीय अवस्थामा छ भने र त्यही खण्डमा तपाईँको यता योगिनी दशा हेरिन्छ, हामी त्रिभागी दशा हेर्छौँ, विंशोत्तरी दशा हेर्छौँ, यो दशाको भोगकालको अवधिमा पनि जुन जुन ग्रहहरूको पालो चलेको छ, यदि ती ग्रहहरू कुण्डलीमा मजबुत स्थितिमा बसेका छन् र तिनीहरूको बालोबाट हामी गुज्रिरहनु परेको छ भने साढे सातीको दशा अवधिले मात्रै पनि त्यति अप्ठ्याराहरू ल्याउँदैन।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
तपाईँको साढे सातीको दशा अवधि पनि चल्नु अनि यता योगिनी दशा, त्रिभागी दशा जुन उल्लेख गरियो विंशोत्तरी दशा, यसमा पनि अलिकति कमजोर ग्रहहरूको पालो चल्दिनु, यो दुईतिरै दुई खण्डै अलिकति बिग्रिदियो भने चाहिँ चुनौतीपूर्ण चाहिँ हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यसो हुँदा त्यो चुनौतीपूर्ण अवस्थाबाट पार गर्नको लागि तपाईँहरूले त्यतापट्टि जुन दशा अवधि चलेको छ ती ग्रहहरूको पनि धेरै थोरै उपायहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
र यतापट्टि जुन साढेसाती शनिको प्रभाव हो त्यसको लागि शनिको पनि धेरै थोरै उपायहरू प्रयोग गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यसरी यी दुईतिरकै तौर तरिकाहरू मिलाएर तपाईँहरू अगाडि बढ्नुभयो भने चाहिँ समय धेरै थोरै अनुकूल भएरै जाने अवस्था बनिदिन्छ। त्यसो हुँदा चाहिँ विशेषतः यी कुराहरू बारेमा जानकारी लिनु, यसका उपायहरू गर्नु भनेको यसका खराब प्रभावहरूबाट बच्नु नै हो।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यसो हुँदा अब यतापट्टि शनिलाई खुसी पार्नको लागि अब शास्त्रले व्याख्या गरेका कुराहरू, जुन गुरुहरूले भनेका कुराहरू यहाँ अवगत गराउँछु मैले।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अब शनि भनिसकेपछि कालो फलाम जन्ने कुराहरूमा शनिको निवास है। त्यसो हुँदाखेरि मास, तिल, कालो कपडा, फलाम, अब यस्ता यस्ती है, सुन फलामै पनि भन्ने कुराहरू हुन्छ, सुनै भन्ने कुराहरू हुन्छ, तोरीको तेलका कुराहरू हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
यिनीहरूलाई पनि धेरै थोरै अलिकति मन्दिर जाने, शिव मन्दिरहरू जाने, भगवान् हनुमानको मन्दिरहरू पनि जान सक्नुहुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
त्यो हुँदाखेरि यसरी अलिकति दानहरू गर्न पनि सक्नुभयो। भगवान् अब शनि मन्दिरै जान सक्नुहुन्छ, शनिको पूजा आराधना गरिदिन सक्नुहुन्छ, शनिलाई यी वस्तुहरू चढाइदिन सक्नुहुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अलिकति गरिब, आय स्तर कमजोर भएका, अलिकति अप्ठ्यारो स्थितिबाट बाँच्न परेका जो कोही देखिनुहुन्छ उहाँहरूलाई धेरै थोरै उदारको भावनाहरू पनि लिएर आइदिनु भयो भने शनि खुसी हुने अवस्था बनिदिन्छ र जुन हामीलाई दिइरहेको पीडा हो धेरै थोरै कमजोर हुने अवस्था बनिदिन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अनि अर्को भनेको यो समयमा हनुमान चालिसाको पाठ ज्यादै महत्त्वपूर्ण हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
हनुमानका भक्तहरूलाई भगवान् शनिले पनि दुःख दिनुहुन्न भन्ने एउटा मान्यता छ, शास्त्रीय मान्यता। त्यो अर्थमा हनुमानलाई पनि खुसी गराउनु, हनुमान चालिसाहरू पाठ गर्नु यो पनि उपयोगी हुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अनि अर्को अलि तपाईँमा भय बढी मात्रामा छ भने पण्डितै लिएर आएर स्वस्ति शान्तिका कुराहरू ओम सम शनश्चराय नमः यो एउटा मन्त्र उच्चारण गर्न सक्नुहुन्छ। बिहान नित्य नुहाई धुवाई गरिसकेपछि तपाईँले पनि एउटा रुद्राक्षको माला लिएर आफूले आफ्नो तरिकाले जाप गर्न सक्नुहुन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा।
अब यसको नियमित तरिकाले अथवा पूर्ण तरिकाले यसलाई अलिकति तरिका मिलाएर 23,000 जाप गरिदिनु भयो भने जुन साढे सातीको दशा अवधि छ यसका अलिकति खराब फलहरू प्राप्त हुन्छ कि भन्ने भय छ भने यी तौर तरिकाहरू उपायहरू गरिदिनु भयो भने यसबाट तपाईँहरूलाई शुभ फल प्राप्त हुने आशा व्यक्त गर्न सकिन्छ।
ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय रामदूताय स्वाहा। ॐ नमो हनुमते रुद्रावताराय सर्वशत्रु संहारणाय सर्वरोगहराय सर्ववशीकरणाय।
यही जानकारीसँगै आजको यो एपिसोडबाट बिदा चाहन्छु। हस्, राधेश्याम।